कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय अनि नमस्कार भन्न चाहन्छु। साथै फेसबुकबाट लाइभ हेरिरहनुभएका श्रोताहरूलाई पनि स्वागत छ। यो कार्यक्रम आशाको जीवन हो र यो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। यो एउटा यस्तो कार्यक्रम हो जसलाई सुनेर तपाईँले जीवनमा एउटा यस्तो सकारात्मक निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिनको लागि मद्दत पुर्याउनेछ भन्ने मेरो अपेक्षा रहेको छ। यो कार्यक्रम हरेक हप्ता बुधबार बेलुका 7 देखि 7:30 बजेसम्म रेडियो पर्यावरण 104.2 मेगाहर्जबाट प्रसारण हुँदै आइरहेको छ। तपाईँ यसलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुन्छ। तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.radioparyavaran.org.np मा। यसका साथै पर्यावरण टिभी एप मार्फत टिभी हेर्न सक्नुहुन्छ अनि रेडियो सुन्न पनि सक्नुहुन्छ। मेरो आवाजलाई तपाईँ श्रोता मित्रहरूको माझमा पुर्याउन सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्णहरि महर्जनजी। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको एपिसोडको शीर्षक रहेको छ अद्वितीय येशू। यो भनेको के हो भने संसारमा भएका सबै व्यक्ति, धार्मिक, सामाजिक, राजनीतिक अगुवाभन्दा येशू कसरी फरक हुनुहुन्छ। येशूको जीवनीलाई निहालिरहँदा फेरि उहाँको जीवनीका विविध पक्ष हामी बेग्लै पाउँछौँ, फरक पाउँछौँ। अनि आजको विषयमा हामी यिनै बुँदाहरूमा रहेर चर्चा गर्नेछौँ। हामी क्रिसमसको सिजनमा छौँ। गएको हप्ता पनि हामीले के चर्चा गरेका थियौँ भने येशू यस धरतीमा आउनु भएर मानव जातिलाई के फाइदा भयो, उहाँको आगमनले के कस्ता रूपान्तरणहरू ल्यायो भन्ने विषयमा हामीले हेरेका थियौँ। येशूको आगमनको कारणले गर्दा विविध सकारात्मक परिवर्तन आएका थिए भन्ने विषयमा पनि हामीले चर्चा गर्यौँ। येशू एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसको जन्मको अवसरमा सारा दुनियाँले क्रिसमस मनाउँछ। क्रिसमसहरू केही पनि नभएर हामीलाई थाहा छ जिसस क्राइस्ट अर्थात् प्रभु येशू ख्रिस्टको जन्मको सम्झनामा मनाइने वार्षिक पर्व हो र यो 25 डिसेम्बर अर्थात् पौष 10 मा मनाइन्छ। यो खास गरी ख्रिस्टियनहरूको बडादिन भए तापनि संसारका ख्रिस्टियन तथा गैर ख्रिस्टियन दुवै थरीका एक दुई सय, एक दुई हजार, एक दुई लाख, एक दुई करोड होइन, करोडौँ मान्छे उहाँको जन्मोत्सवमा रमाउँछन्। आज संसार क्रिसमसमय हुन थालिसकेको छ। क्रिसमसको रौनकता दुनियाँभरि देख्न थालिसकेको छ। वर्तमान समयमा क्रिसमस एउटा देशको मात्रै पर्व बनेको छैन, एउटा भूगोलको मात्रै उत्सव बनेको छैन, तर यो दुनियाँको उत्सव बनेको छ र हामी पनि क्रिसमसको उत्सवमा रमाइरहेका छौँ। क्रिसमस येशूको जन्मको उपलक्ष्यमा मनाइने पर्व हो। येशू एक यस्तो धार्मिक अगुवा हुनुहुन्थ्यो जसले एउटा बाटो, जसले एउटा मार्ग, जसले एउटा आस्थाको स्थापना गर्नुभयो र त्यो आस्था 2000 वर्ष अगाडि स्थापना गरिएको थियो र हाल संसारको सबैभन्दा ठुलो आस्था बनेको छ। यदि हामीले संसारको तथ्याङ्क केलाउने हो भने हामी पाउँछौँ कि अहिले पनि क्रिस्चियनहरूको जनसङ्ख्या 2 अरब 22 करोड अर्थात् 32% रहेको छ। यसो ठ्याक्कै कुन सालमा जन्मनु भएको थियो, कुन महिनामा जन्मनु भएको थियो, कुन तारिकमा जन्मनु भएको थियो, त्यो पत्ता लगाउने कुनै पनि ऐतिहासिक अभिलेख त उपलब्ध छैन। तर जति पनि ऐतिहासिक डाटाहरू हामीसँग उपलब्ध छन् तिनलाई चिरफार गरेर हेर्दा, विश्लेषण गरेर हेर्दा इतिहासकारहरू यो निष्कर्षमा पुगेका छन् कि येशू करिब 4 ख्रिस्ट पूर्वमा जन्मनु भएको थियो र लगभग 33 वर्ष मानवीय चोलामा उहाँ रहनुभयो। लगभग 33 वर्ष बाँच्नु भए तापनि उहाँको सक्रिय जीवन भनेको 3.5 वर्ष थियो। अनि उहाँको त्यो छोटो अवधिले संसारको मनज्ञ क्षेत्रमा रूपान्तरण ल्याइदिएको थियो भन्ने विषयमा हामीले गएको हप्ता हेरेका थियौँ। यही संक्षिप्त अवधिमा येशूले जे जति गर्नुभयो, उहाँले जे जस्तो शिक्षा सिकाउनुभयो, त्यसले मानव जातिको पछिल्लो इतिहासमा विस्मयकारी रूपान्तरण ल्याइदिएको थियो।
त्यसैले क्रिसमस मनाइरहँदा फेरि हामीले के पनि बुझ्न आवश्यक छ भने येशू को हुनुहुन्छ, उहाँको कारणले गर्दा हामीले क्रिसमस मनाइरहेका छौँ। उहाँ मानवीय चोलामा आउनुभएको कारणले गर्दा आज दुनियाँले यो पर्व मनाइरहेको छ। दुनियाँ आज उहाँको जन्ममा रमाइरहेको छ भने वास्तवमा येशू को हुनुहुन्छ? कसरी संसारका सबै धार्मिक, राजनीतिक, सामाजिक अगुवाहरूभन्दा येशू नितान्त फरक हुनुहुन्छ, नितान्त अद्वितीय हुनुहुन्छ भन्ने कुरो आज हामी फोकस गर्नेछौँ। मैले अद्वितीय भनिरहँदा यस शब्दको अर्थ के हुन्छ भने तुलनाको लागि अर्को नभएको, उहाँ बेजोड हुनुहुन्छ, अनुपम हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ। त्यो अर्थमा हामी अद्वितीय शब्दलाई प्रयोग गर्छौँ। येशू अतुलनीय अगुवा हुनुहुन्छ। विश्वका प्रमुख धर्महरूको बीचमा ख्रिस्टियन आस्था अद्वितीय छ र ख्रिस्टको साँचो अद्वितीयता ख्रिस्टियन आस्थाको मुख्य आधार हो। येशूको बारेमा भएको सत्यता नयाँ करारका अभिलेखहरूमा आधारित छ। नयाँ करारका 27वटा पुस्तक मध्ये अघिल्ला 4वटा पुस्तकलाई हामी सुसमाचारीय पुस्तकहरू भनेर भन्छौँ, मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि यी 4वटा सुसमाचारमा हामी येशूले सिकाउनु भएका शिक्षा, उहाँले गर्नुभएका आश्चर्य कर्म र उहाँको जीवनीको बारेमा सिक्छौँ। यी निकै विश्वसनीय प्रलेख हुन्। पहिलो शताब्दीमा यी सबैको रचना गरिएका थिए। यी दस्तावेजहरूलाई निहाल्दा फेरि हामी के पाउँछौँ भने येशूको जीवनीका अनगिन्ती पक्ष अद्वितीय छन्। मनज्ञ पक्षमा येशू संसारका सबै धार्मिक अगुवाभन्दा हामी फरक देख्छौँ र आजको प्रस्तुतिमा हामी 7वटा पोइन्टमा केन्द्रित हुनेछौँ। यस्ता 7वटा बुँदालाई केलाउनेछौँ जहाँ हामी येशूलाई अरू अगुवाहरूभन्दा फरक देख्छौँ। यी 7वटा मध्ये पहिले रहेको छ पुरा भएका भविष्यवाणीहरू। पुरा भएका भविष्यवाणीहरूमा येशू फरक हुनुहुन्छ। मसीह सम्बन्धी भविष्यवाणीहरूमा येशू बेग्लै हुनुहुन्छ। वास्तवमा ख्रिस्टियन आस्थालाई अध्ययन गरिरहँदाखेरि ख्रिस्टियन आस्था पुरा भएका भविष्यवाणीहरूको एउटा अद्वितीय पक्ष हामी पाउँछौँ। ख्रिस्टियन आस्थामा यो धारणा येशूको गर्भधारणदेखि स्वर्गारोहणसम्म उहाँले आश्चर्यले भरिपूर्ण र अलौकिक जीवन जिउनुभयो। हामी त्यो कुरो पाउँछौँ। उहाँको जन्मभन्दा शताब्दीौँ अगाडि पुरानो करार अस्तित्वमा थियो भन्ने कथनलाई कडाभन्दा कडा आलोचकले पनि स्वीकार गर्छ, कसैले पनि विमति जनाउँदैन। अनि त्यही पुरानो करारमा मसीहको आगमनको बारेमा विविध भविष्यवाणी गरिएका छन्। उदाहरणको लागि हामीले पढ्ने भने दानियल 9 अध्याय, मिका 5 अध्याय, यशायाह 7 अध्यायमा पढ्दाखेरि हामी के पाउँछौँ भने मसीहको आगमन कहिले, कहाँ, कसरी हुने थियो भनेर भविष्यवाणी गरियो। मसीहको जन्म बेतलहेममा हुने थियो, उहाँ कन्याबाट आउनु हुने थियो भनेर भविष्यवाणी गरियो। उत्पत्ति पुस्तकमा पढ्दाखेरि हामी पाउँछौँ कि उहाँ स्त्रीबाट जन्मनु हुने थियो। आदमको छोरो सेतको वंश हुँदै नोहको छोरो सेम र अब्राहमको वंशबाट मसीहको आगमन हुने थियो भनेर हजारौं वर्ष पहिले भविष्यवाणी गरिएको थियो। पुरानो करारका भविष्यवाणीहरू अनुसार मसीह यहुदाको कुलमा जन्मनु हुने थियो, उहाँ दाउदका पुत्र हुनुहुने थियो। अनि यीशु अर्थात् मसीह मानव जातिका पापका निम्ति मर्नुहुने थियो र फेरि जीवित भई उठ्नुहुने थियो भन्ने विषयमा पुरानो करारमा लेखिएको हामी पाउँछौँ। अनि यी सबै भविष्यवाणी नासरतका येशूको जीवनमा एक एक गरेर पुरा भएको छ। येशूको पहिलो आगमनभन्दा सयौं वर्ष अगाडि यी भविष्यवाणी गरिएका थिए र यी सबै नै अलौकिक रूपमा पुरा भए। अरू कुनै धार्मिक अगुवाको जीवनीलाई पढिरहँदा फेरि तिनीहरूमा यो भनाइ लागू हुँदैन। लुका 24 अध्यायको 44मा येशू आफैले यसरी भन्नुहुन्छ, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, आगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनै पर्छ। मेरो विषयमा लेखिएका। पुरानो करारमा येशूको बारेमा लेखिएको थियो र ती सबै नयाँ करारमा उहाँको बारेमा पुरा भयो। मानव धरतीमा येशू मात्रै एक यस्तो अनुपम व्यक्तित्व हुनुहुन्छ जसको जीवन, मृत्यु र पुनरुत्थानको विषयमा उहाँको जन्मभन्दा सयौं वर्ष अगाडि सयौं भविष्यवाणी गरिए र समय आएपछि ती अचुक रूपमा एक एक गरेर पुरा भयो। तसर्थ पुरा भएका भविष्यवाणीमा येशू फरक हुनुहुन्छ, बेग्लै हुनुहुन्छ, बेजोड हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ। दोस्रो पक्ष जहाँ हामी येशूलाई फरक देख्छौँ त्यो उहाँको जीवन। गालिलको कानामा गरिएको उहाँको पहिलो आश्चर्य कर्मदेखि नै उहाँको सेवा कार्य आश्चर्य कर्मद्वारा गाँसिएको थियो। उहाँका आश्चर्य कर्महरू भ्रान्तिमूलक रोगका चङ्गाईहरू थिएनन्, न ती प्राकृतिक नियमहरूद्वारा व्याख्या गरिने किसिमका थिए। येशूका आश्चर्य कर्महरू अद्वितीय थिए यस अर्थमा कि ती तुरुन्तै भए, सधैँ सफलदायी भए, पुनरावर्तन गर्न नसकिने किसिमका थिए र औषधिद्वारा निको पार्न नसकिने किसिमका थिए। यो अर्थमा येशूका आश्चर्य कर्महरू हामी बेग्लै फरक देख्छौँ। येशू पृथ्वीमा हुनुहुँदा फेरि उहाँले पानीलाई दाखमतमा मात्रै परिणत गर्नु भएन, तर उहाँ स्वयं पानीमाथि हिँड्नुभयो। उहाँले दृष्टिविहीनहरूका आँखा खोलिदिनु भयो, उहाँले भूतात्माहरू निकाल्नुभयो, सबै किसिमका रोग निको पार्नुभयो, मरेकाहरूलाई आफ्नै शक्तिद्वारा पुनर्जीवित पार्नुभयो। उहाँ मसीह हुनुहुन्छ कि हुनुहुन्न भनी उहाँलाई सोधिँदा उहाँले समर्थन गर्ने साक्षीको रूपमा आफ्ना आश्चर्य कर्महरूलाई प्रस्तुत गर्नुभएको छ। उहाँले यसरी भन्नुभयो मत्ती 11:4-5 तिनीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदियो। दृष्टिविहीनहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठ प्रभावितहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछन्। सुन्दरता, पहुँच, चरित्र र प्रभावमा येशूको जीवन अनुपम छ। येशूले जस्तै कसैले नबोल्यो न त कसैले गर्यो। त्यो अर्थमा येशूको जीवन अद्वितीय छ। तेस्रो पक्ष जहाँ हामी येशूको जीवन फरक देख्छौँ त्यो हो उहाँको मृत्यु। भलै अहिले हामी क्रिसमसको सिजनमा छौँ, तर क्रिसमसको सिजनमा भए तापनि हामीले येशूको अद्वितीय पक्षहरूलाई अवलोकन गरिरहेको कारणले गर्दा उहाँको मृत्युलाई पनि छुटाउनु हुँदैन। उहाँको मृत्यु अद्वितीय छ। येशूको पापरहित र पवित्र चरित्रको प्रदर्शन गर्दै उहाँले जीवन त्याग गर्नुभएको कारणले गर्दा पनि यो अद्वितीय छ। उहाँको मृत्युको समयमा घटेका आश्चर्यपूर्ण घटनाहरूले पनि येशूको मृत्युलाई अद्वितीय बनाउँछन्। हामीलाई थाहा छ, विश्वासीहरूलाई थाहा छ, नयाँ करार पढ्नेहरूलाई थाहा छ कि येशूको मृत्युको समयमा के के घटना भएका थिए भनेर। अन्धकार छाएको थियो, भूकम्प गएको थियो, मन्दिरको पर्दा च्यातिएको थियो, चिहानहरू उघारिएको थियो। मध्याह्नदेखि दिउँसो 3 बजेसम्म अन्धकार छायो भनेर बाइबलमा लेखिएको छ। क्रुसारोहणको समयमा येशूले भोग्नु भएको अति पीडादायी यातनालाई आश्चर्यपूर्ण मान्नुपर्ने हुन्छ। उहाँलाई गिल्ला गर्ने र मृत्युदण्ड दिनेहरूप्रति येशूले जुन धारणा देखाउनु भयो, जुन विचार व्यक्त गर्नुभयो, त्यसलाई पनि आश्चर्यपूर्ण मान्नुपर्ने हुन्छ। लुका 23:34 प्रभु येशू यसरी भन्नुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशू जुन तरिकाले मर्नुभयो त्यो आश्चर्यपूर्ण थियो। यूहन्ना 10:18 येशूले दाबी गर्नुभएको छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। येशूलाई वास्तवमा कसैले मारेको होइन, उहाँले स्वैच्छिक रूपमा आफूलाई सुम्पाउनु भएको थियो, किनभने कसैले उहाँलाई मार्न सक्दैन थियो। उहाँले भन्नुभएको छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन। हामी त्यो भन्न सक्दैनौँ। संसारमा कुनै पनि मान्छेले, कुनै पनि धार्मिक अगुवाले त्यो भन्न सक्दैन। उहाँको प्रस्थानको क्षणमा पनि मृत्युले उहाँमाथि विजय गर्न सकेन, बरु उहाँले स्वैच्छिक रूपमा आफ्नो आत्मा त्याग गर्नुभयो। यूहन्ना 19:30 लेखिएको छ, उहाँले अर्थात् येशूले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। क्रुसमा टाँगिनुभएका ख्रिस्ट र वरिपरिका घटनाहरूलाई देखेपछि सयौं मान्छेलाई क्रुसमा टाँगी मृत्युदण्ड दिँदै आएको रोमी कप्तानले यसो भनेको हामी पाउँछौँ, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। ती रोमी कप्तान बुद्धिमानी र तार्किक रहेछन् भनेर हामी एनालाइसिस गर्न सक्छौँ, किनभने ती दृश्यलाई देखिसकेपछि त्यो मृत्यु सामान्य मृत्यु थिएन भनेर उनले महसुस गरिहाल्यो। चौथो क्षेत्र जहाँ हामी येशूको जीवनीलाई फरक देख्छौँ, त्यो हो उहाँको पुनरुत्थान। येशूको पुनरुत्थान पनि अद्वितीय छ। वास्तवमा येशू पृथ्वीमा हुनुहुँदा फेरि उहाँले जे जति आश्चर्य कर्म गर्नुभयो, ती सबै आश्चर्य कर्मको शिखर आश्चर्य कर्म चाहिँ उहाँको पुनरुत्थान हो क्या। उहाँको मिसनको शिखर आश्चर्य कर्मको रूपमा हामी पुनरुत्थानलाई लिन सक्छौँ। अन्य धार्मिक र दार्शनिक अगुवाहरू आएर गए, उदय भएर पतन भए, तर येशू ख्रीष्टले जस्तै आफ्नो कार्यलाई निरन्तरता दिन कोही पनि पृथ्वीको धुलोबाट फर्केर आएन। वास्तवमा मसीहको पुनरुत्थानको विषयमा पुरानो करारमा मात्रै भविष्यवाणी गरिएको छैन। आफ्नो सेवा कार्यको आरम्भदेखि नै येशूले पनि घरिघरि यो विषयमा भविष्यवाणी गर्नुभयो। पुरानो करारको भजन 2:16 हामी यो विषयमा भविष्यवाणी गरिएको पाउँछौँ। नयाँ करारमा येशू आफैले पनि घरिघरि यसको बारेमा भविष्यवाणी गर्नुभएको छ। जस्तो यूहन्ना 2 अध्यायको 19 र 21 पढ्ने हो भने हामी पाउँछौँ, उहाँले भन्नुहुन्छ, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो, त्यो उहाँको शरीर थियो। येशूले यरूशलेममा भएको त्यो ढुङ्गा माटोले बनेको मन्दिरको बारेमा चर्चा गरिरहनु भएको थिएन, तर आफ्नो शरीरलाई मन्दिरको रूपमा प्रस्तुत गर्नुभएको थियो। र हामीलाई थाहा छ, तेस्रो दिनमा जब उहाँ मृत्युमाथि जित हासिल गरेर पुनरुत्थान हुनुभयो, त्यसपछि त्यो बेलामा यो भविष्यवाणी पुरा भयो। येशूले आफ्नो पुनरुत्थानको दाबी मात्रै गर्नु भएन, म पुनरुत्थान हुनेछु मात्रै भन्नु भएन, तर बलिया साक्षी पनि पेश भएको हामी नयाँ करारमा पाउँछौँ। जस्तो नयाँ करारका दस्तावेजहरूलाई पढ्दा फेरि हामी पाउँछौँ, येशूलाई जुन चिहानमा राखिएको थियो हप्ताको पहिलो दिन, त्यो रित्तो देखा परेको थियो। रित्तो चिहान येशूको पुनरुत्थानको लागि बलियो साक्ष्य। यति मात्रै नभएर येशू पुनरुत्थान भइसक्नु भएपछि कसैले थाहा नपाउने गरेर गुपचुपमा सुटुक्क स्वर्ग जानु भएन। विभिन्न समयमा, विभिन्न क्षणमा, विभिन्न अवसरमा, विविध मानिसहरूको समूहको बीचमा येशू देखा पर्नुभयो, अर्थात् उहाँ प्रकट हुनुभयो। 40 दिनको अवधिमा उहाँले आफूलाई पुनरुत्थान हुनुभएका मसीहको रूपमा स्थापित गर्नको लागि विविध मान्छेहरूका आफूलाई प्रकट गर्नुभयो। यसका अतिरिक्त चेलाहरूको जीवनमा पनि नाटकीय बदलाव आएको हामी देख्छौँ। येशूका चेलाहरूको जीवनमा जुन परिवर्तन आयो, त्यो परिवर्तन वास्तवमा येशूको पुनरुत्थान बिना सम्भव थिएन। यसका अतिरिक्त चर्चको उदय, आराधनाको दिनको परिवर्तन जस्ता साक्षीलाई पनि पुनरुत्थानको प्रमाणको रूपमा चाहिँ लिइन्छ। त्यसैले येशूको पुनरुत्थान अद्वितीय पक्ष हो र यस अद्वितीय पक्षलाई समर्थन गर्ने मनज्ञ ऐतिहासिक साक्षीहरू छन्। पाँचौं क्षेत्र जहाँ हामी येशूको जीवनीलाई निहाल्दाखेरि उहाँलाई फरक पाउँछौँ, त्यो हो उहाँको शिक्षा। येशूको शिक्षा अनुपम, अतुलनीय, बेजोड भएको पाउँछौँ। येशू ख्रीष्टको आफ्नै भनाइ अनुसार उहाँको शिक्षाको सारले पुरानो करारमा जरा गाडेको छ। पृथ्वीमा आउनुहुँदा पनि उहाँले भन्नुभयो, म अगमवक्ता व्यवस्थालाई रद्द गर्नको लागि आएको होइन, तर तिनलाई पुरा गर्नको लागि। अर्थहीन परम्परा र पुरानो करारको गलत अर्थ खोलाएको उहाँले भर्त्सना गर्नुभएको हामी पाउँछौँ। उहाँको शिक्षाको सार नयाँ नभए तापनि जुन शैलीद्वारा उहाँले सिकाउनु भयो, जुन स्वरूपमा उहाँले सिकाउनु भयो, त्यो चाहिँ अद्वितीय थियो। डाँडाको उपदेशले नवीन शिक्षण विधिलाई सूचित गर्छ। मत्ती 5, 6, 7 लाई हामी डाँडाको उपदेश भनेर चिन्छौँ, जहाँ येशूले गहकिला जीवनोपयोगी शिक्षाहरू दिनुभएको छ। उहाँले भन्नुभएका कतिपय दृष्टान्त दुनियाँभरि परिचित छन्। उदाहरणको लागि असल सामरीको दृष्टान्त लुका 10 मा अभिलेखित छ। लुका 15 मा हराएको छोराको बारेमा उल्लेख गरेको छ। त्यसै गरी लुका 15 को 5, 4 देखि तल हराएको भेडाको बारेमा उल्लेख गरेको छ। यी दृष्टान्त जीवन्त दृष्टान्त हुन् जुन संसारका श्रेष्ठतम अंश हुन्। येशूको शिक्षण शैलीमा दृष्टान्तहरू केन्द्रमा उभिएका छन्। उहाँको सिकाउने शैलीले बौद्धिक यहुदीहरूलाई पनि छक्क पारिदिएको थियो। यूहन्ना 7:46 लेखेको छ, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। बौद्धिक मान्छेहरू पनि तीन छक्क खाएका थिए। 12 वर्षको उमेरमा उहाँले मन्दिरका रब्बीहरू अर्थात् गुरुहरूका गुरुहरूलाई पनि दङ पारिदिनु भएको थियो। लुका 2:47 भनिएको छ, सुन्नेहरू सबै उहाँको अर्थात् येशूको समझ शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई फसाउने हेतुले प्रश्न गर्ने फरिसीहरूलाई उहाँले चुप पारिदिनु भयो। उहाँले भन्नुभयो, उहाँको जवाब सुनेर कसैले पनि जवाबमा एक वचन बोल्न सकेन भनेर धर्मशास्त्रमा लेखेको छ। सो येशूको शिक्षा बेजोड थियो। उहाँले फरक किसिमले सिकाउनु भयो। छैटौँ क्षेत्र जहाँ हामी येशूलाई फरक देख्छौँ त्यो रहेको छ उहाँको व्यक्तित्व। उहाँको व्यक्तित्वमा पनि उहाँ संसारका सबै मानिसभन्दा फरक हुनुहुन्छ। येशू मात्रै एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसमा हामी मानवीय र ईश्वरीय दुवै स्वभाव पाउँछौँ। त्यसैले हामी येशूलाई परमेश्वर मानव भन्छौँ। परमेश्वरको रूपमा उहाँले सबै कुराको सृष्टि गर्नुभयो भने मानिसको रूपमा पापरहित जीवन जिउनु भएर मानव जातिको निम्ति उहाँले स्थानापन्न मृत्यु भोग्नुभयो, प्रतिस्थापकीय मृत्यु भोग्नुभयो, अर्थात् अरूका निम्ति उहाँ बलि हुनुभयो। पवित्र शास्त्र बाइबलको साक्षी अनुसार उहाँ आधा मानिस आधा परमेश्वर हुनुहुन्न, तर पूर्ण मानिस पूर्ण परमेश्वर हुनुहुन्छ। सातौं र अन्तिम क्षेत्र जहाँ हामी यसलाई फरक देख्छौँ त्यो रहेको छ उहाँको पाप विहीनता। येशूका केही शत्रुले उहाँको विरुद्धमा झुटो अभियोगहरू अगाडि ल्याए, तर उहाँको जाँचको समयमा पिलातसले दिएको निर्णय इतिहासकै निर्णय साबित भएको छ। सबै कुरालाई जाँचबुझ गरिसकेपछि बडा हाकिमको हैसियतमा पिलातसले यस्तो निर्णय सुनाए, म यी मानिसमा केही दोष भेट्टाउँदिन। पिलातस येशूका अनुयायी थिएनन्, न येशूको शिक्षाबाट प्रभावित थिए। उनले साँचो न्याय गर्नुपर्ने हुन्थे र येशूको हकमा उनले साँचो न्याय सुने। क्रुस नजिक भएका कप्तानले यसो भन्दै सहमति जनाए, निश्चय नै यिनी धार्मिक मानिस थिए। येशूसँग दुईजना अपराधी क्रुसमा टाँगिएका थिए। एकजनाले यसो भनेको हामी पाउँछौँ, यी मानिसले त के अनुचित काम गरेका छैन। येशू पृथ्वीमा हुँदा फेरि उहाँ घरिघरि परीक्षामा पर्नुभयो, तथापि पापरहित हुनुहुन्थ्यो भनी हिब्रूका लेखकले गवाई दिएका छन्। आफूलाई दोष लगाउनेहरूलाई उहाँले एकपटक यसरी चुनौती दिनुभएको छ, तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? अनुत्तरित, कसैले कुनै दोष भेट्दैन। वास्तवमा येशू पापरहित हुनुहुन्छ र कुनै मानिस पापरहित नभएकोले यस क्षेत्रमा येशू अद्वितीय हुनुहुन्छ। निष्कर्षमा येशू संसारको निम्ति परमेश्वरको अवर्णनीय र अथाह उपहार हुनुहुन्छ। मानव जातिको निम्ति अनमोल उपहार हुनुहुन्छ। उहाँको जन्मदेखि मृत्युसम्मको पाटो पाटोमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको आश्चर्यपूर्ण गर्भधारणदेखि अलौकिक स्वर्गारोहणसम्म र उहाँको निष्पाप चरित्रदेखि उहाँको अतुलनीय शिक्षासम्म येशू संसारका सबै धार्मिक साथै नैतिक अगुवाहरूभन्दा माथि हुनुहुन्छ। प्रिय श्रोताहरू, फेसबुकबाट लाइभ हेरिरहनुभएका प्रिय मित्रहरू, हामीले क्रिसमस मनाइरहँदाखेरि येशू को हुनुहुन्छ भनेर पनि बुझौँ र उहाँको अद्वितीय पक्षको बारेमा प्रचार गरौँ र उहाँप्रति भएको हाम्रो श्रद्धालाई हामीले बढाउँदै लैजाउँ। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने निर्धक्कसँग हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद छ। फेसबुकबाट लाइभ हेरेर उत्साह दिनुभएको लागि यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुतमा कमल अधिकारी यहाँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह। नमस्कार।